ओलीजीका कारणले, ओलीको प्रवृत्तिका कारणले, नेपाली राजनीतिमा नेपाली वाम आन्दोलनमा पसेको ओली प्रवृत्तिका कारणले त्यो सम्भावना टुटेको छ। ओलीजीका कारणले नेकपा एमाले झन सङ्कटग्रस्त बन्दैछ। जति सङ्कटग्रस्त बन्छ पार्टीका रूपमा, त्यो सङ्कट टार्नका लागि त्यसभित्र अझ बढी कसिलो, अझ बढी ओलीको भक्ति चाहिन्छ। जति बढी भक्ति आउँछ त्यति बढी सङ्कट आउँछ, जति बढी सङ्कट आउँछ त्यो सङ्कटलाई अझ दोहोरो, अझ पकड भएको ओलीवादले मात्रै, त्यो ओलीका प्रतिको समर्पण, ओलीको पूजा, ओलीको भक्तिले मात्रै पुरा गर्न सक्छ। त्यसले गर्दाखेरि सङ्कटमा पर्ने अझ बढी ओलीवादी हुने, सङ्कटमा पर्ने अझ बढी ओलीवादी हुने पार्टीले गर्छ, ओलीजीले नै नेतृत्व गरेको पार्टीले गर्छ, त्यही नेकपा एमाले गर्छ। यो कुरा कोही भ्रममा छन् भने ती दुनियाँलाई बिउजाउनु जरुरी छ। त्यो दायित्व पनि हाम्रै हो कि ओलीजीका कारणले नेकपा एमाले झन सङ्कटग्रस्त बन्दैछ। जति सङ्कटग्रस्त बन्छ पार्टीका रूपमा, त्यो सङ्कट टार्नका लागि त्यसभित्र अझ बढी कसिलो, अझ बढी ओलीको भक्ति चाहिन्छ। जति बढी भक्ति आउँछ त्यति बढी सङ्कट आउँछ, जति बढी सङ्कट आउँछ त्यो सङ्कटलाई अझ दोहोरो, अझ पकड भएको ओलीवादले मात्रै, त्यो ओलीका प्रतिको समर्पण, ओलीको पूजा, ओलीको भक्तिले मात्रै पुरा गर्न सक्छ। त्यसले गर्दाखेरि सङ्कटमा पर्ने अझ बढी ओलीवादी हुने, सङ्कटमा पर्ने अझ बढी ओलीवादी हुने, यो प्रवृत्ति नेकपा एमालेको प्रवृत्ति हो र त्यसबाट नेकपा एमाले किमार्थ 1 2 3 निक्लन सक्दै सक्दैन, त्यो कुनै सम्भावना छैन। हामी अचानक अप्ठ्यारो अवस्थामा छौँ। आज हेर्दाखेरि म त के देख्छु भने अबको 5 वर्षपछि सामान्यतया टेन्टेटिभली भन्दाखेरि यो 2085 सालसम्म शिक्षाको क्षेत्रमा एउटा असाधारण काम हुँदै थियो। असाधारण काम के हुँदै थियो भन्दाखेरि कमसेकम सार्वजनिक शिक्षा गुणस्तरीय भइसकेको हुन्थ्यो। आउने 5 वर्ष पछाडि सार्वजनिक शिक्षा गुणस्तरीय भइसकेको हुन्थ्यो र सार्वजनिक र निजीको त्यो जुन अहिलेको विभेद छ यो करिब करिब मेटिसकेको हुन्थ्यो। यो अवस्थामा सबै नागरिकका बच्चा बच्चीहरूको शिक्षाको जिम्मा राज्यले लिनेतर्फ यो मुलुक गइसकेको हुन्थ्यो। आउने 5 वर्षभित्रमा हामी त्यतातर्फ जाँदै थियौँ। त्यतातर्फ जानका लागि सबभन्दा ठुलो काम यसको नेतृत्व कम्युनिस्ट पार्टीले गरेको थियो, वाम आन्दोलनले गरेको थियो। हामी त्यतापट्टि जाँदै थियौँ। 84 सालको निर्वाचनपछि, 72 सालमा संविधान बनेपछि हामी त्यतापट्टि द्रुत गतिमा जाँदै थियौँ। हामी 84 सालको निर्वाचनपछि 10 वर्षभित्रमा योजनाबद्ध रूपले लागेको भए अरू कुरा सोच छोडेर हाम्रो काम देश बनाउने हो, हाम्रो काम इतिहासमा बाँकी रहेका हाम्रा अग्रजहरूले छोडेका तमाम कामहरू हामीले गर्नुपर्नेछ भन्ने कुरा हामीले सम्झेर हाम्रो लिडरसिपले त्यसरी काम गरेको भए त्यो 10 वर्षमा 74 देखि सुरु भएर 10 वर्षमा 2085 वरिपरिसम्ममा नेपालको शिक्षाको व्यवस्थामा आमूलचुल फरक हुन्थ्यो र आजको जस्तो जुन एउटा भयङ्कर भयावह हिजो वैदेशिक रोजगारीका लागि मात्रै युवाहरू बाहिर जाने थियो, अहिले एसएलसी गरी के अरे एसई गरिसकेपछि करिब करिब अब यो करिब यो +2 गरेपछि त कोही पनि नबस्ने जस्तो स्थिति आजको जुन भयावह स्थिति देखिँदैछ। यही चित्र राखेर अब 10 वर्षपछिको, 15 वर्षपछिको, 20 वर्षपछिको नेपाल हेर्ने हो भने हिजो हामीले गाउँहरू खाली भइरहेको, केही सहरहरूमा मान्छे थुप्रिरहेको देख्थ्यौँ भने आज सारा मुलुक खाली हुँदै गरेको र यहाँका सबै छोराछोरीहरू विदेशिँदै गरेको र अब बुढाबुढीहरू मात्रै रहँदै गरेको, ती बुढाबुढीहरू पनि करिब करिब अलिकति त जाने आउनेमै बित्दै गरेको, यो एउटा आजको जुन अवस्था छ यसैलाई हेरेर 20 वर्षपछि के होला भन्दाखेरि हाम्रो राष्ट्रिय जीवन यदि कहीँ राष्ट्रिय जीवनको महत्त्व छ भने त्यो भयङ्कर खतरामा छ। यो किन आयो भन्दा यो हाम्रै मुभमेन्टभित्र हाम्रो वाम आन्दोलनभित्र, कम्युनिस्ट आन्दोलनभित्र एउटा असाधारण सङ्कट उत्पन्न भयो, खास गरी नेतृत्वका कारणले गर्दाखेरि। मैले त्यही भएर यो गालीको कुरा होइन, यो इतिहासको समीक्षाको कुरा हो। ओलीले जे गर्नुभयो त्यसलाई मैले 15 वर्ष हाम्रो विद्यार्थीहरूलाई, बच्चाहरूलाई पढाउनु पर्छ भन्छु के मैले, किनभने नेपालले के गुमायो भन्दा शिक्षाका क्षेत्रमा मात्रै 10 वर्षमा भइसक्ने, अब 5 वर्षमा भइसक्ने हाम्रो सार्वजनिक शिक्षा गुणस्तरीय भइसक्ने, निजी र सार्वजनिक शिक्षाको विभेद करिब करिब हटिसकेको हुने र सबै नेपालीले सबैले ख्याल गर्नुहोला, किनभने यो नारा सम्भवतः हाम्रो प्रगतिशील आन्दोलनको आजको सर्वथा शिक्षा क्षेत्रको महत्त्वपूर्ण नारा रहिरहनेछ, सबैलाई शिक्षा र गुणस्तरीय शिक्षा। यसलाई करिब करिब आधारभूत रूपले पुरा गर्ने ठाउँमा हामी यो 2085 सालमा पुगिसकेका हुन्थ्यौँ। त्यो अवसर ओलीजीका कारणले, ओलीको प्रवृत्तिका कारणले, नेपाली राजनीतिमा नेपाली वाम आन्दोलनमा पसेको ओली प्रवृत्तिका कारणले त्यो सम्भावना टुटेको छ। लडेर ल्याएको संविधानको रक्षा गर्ने कुरामा काङ्ग्रेससँग हामी सँगै छौँ, तर काङ्ग्रेस हाम्रो सिद्धान्त होइन, गठबन्धन हाम्रो राजनीति होइन, गठबन्धन हाम्रो विचारधारा होइन, गठबन्धन नै अबको हाम्रो भाग्य भविष्य राजनीतिको माइबाप हुँदै होइन। एउटा खास परिस्थितिमा यो गठबन्धन बनेको र स्वयं नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्यहरूका मुद्दासम्म ऊ चाहिँ ठिकै छ, ऊ त्योभन्दा अगाडि जान चाहँदैन। ओ मुलुकको आजको गरिबी, आजको यो वर्गको ध्रुवीकरण, यसलाई चाहिँ त समाधान गर्दै श्रमजीवी खास गरी गरी खाने मान्छेहरूको पक्षमा समाजलाई रूपान्तरण गर्दै जाँदा यसलाई सम्पन्न पनि बनाउन सकिन्छ, यसलाई समाजवादतिर लैजान सकिन्छ भन्ने कुरा नेपाली काङ्ग्रेसले सोच्दैन, सोचेको छैन, इतिहासमै सोचेन, अब पनि सोच्दैन। यसले गर्दा नेपाली काङ्ग्रेसले भविष्य बनाउला, मुलुक बनाउला भनेर सोच्नु गलत हुनेछ, सैद्धान्तिक रूपमा गलत हुनेछ। अरू को हुन्? अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, खास गरी ओलीजीको पपुलिजमको कारणले व्यक्तिवादी, लोकरञ्जनावादी, लोक रिझाइको राजनीति, इतिहास, मूल्य, दर्शन, नैतिकता, यी सारा कुराको विरुद्धमा नग्न आक्रमणको कारणले गर्दा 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 उहाँले यही प्रज्ञा प्रतिष्ठानमा एकचोटि युवाहरूलाई उहाँले के भन्नुभयो भने, नाम राख्नका लागि पढ्न पर्दैन, गौतम बुद्धले पढेका थिए, कसैले पढ्नु पर्दैन। आजको दुनियाँमा पढ्न पर्दैन भनेर भन्ने मान्छेले केही गर्नु पर्दैन, उहाँका उपदेश सुन्नुपर्छ, त्यो बाहेक केही गर्नु पर्दैन। उहाँले नै त्यो पढाउनु भयो अस्ति। यस्तो सत्ताको माथि पुगेको मान्छे, एकजना मान्छेको कुरा होइन, म त प्रधानमन्त्री भनेको मुलुकको सबभन्दा ठुलो गुरु हो, सबभन्दा ठुलो शिक्षक हो। उसले जब राम्रो कुरा पढाउँछ भनेदेखि करोडौँ मान्छेले एकसाथ सिक्छन् त्यो कुरा। यदि गलत कुरा सिकाउँछ भने करोडौँ मान्छेले गलत कुरा सिक्छन्। आज नेपाली राजनीतिमा, नेपाली सामाजिक मिडियाका क्षेत्रमा जुन निन्दा, भर्त्सना, गाली गलोज, खुट्टा तानातान, यो डरलाग्दो भर्त्सनाको बाढी कहीँबाट आएको छ भने आजको यो विकृतिको कारण चाहिँ ओलीजी हो। उहाँका कारणले यो आएको थियो। यसलाई पनि हटाउने हो भने यसलाई हटाउनका लागि जरुरी छ। तर आज ओलीजीका कारणले त्यो पपुलिजम जब ठक्कर खायो, त्यस पछाडि नयाँ पपुलिस्टहरू अहिले बजारमा आएका छन्। राजनीतिलाई सस्तो सस्तो, असाध्यै सस्तो कुरा ठानेका छन् तिनीहरूले। तिनका कुरा सुन्नुहोस्, तिनको भाषा सुन्नुहोस्, तिनको हावभाव हेर्नुहोस्। राजनीति मानौ केही पनि होइन, यो चुट्कीका भरमा गरिने चिज हो भनेर उनले जसरी सोच्दैछन्, राजनीतिलाई जसरी एउटा पपुलिस्ट प्रोपोगन्डाको चिज बनाइराखेका छन्, यो त्यही भएर मैले यो ओलीजीका मानस पुत्रहरू हुन् अहिलेका यी पपुलिस्टहरू भनेर भन्ने गरेका छु। यो फन्टुस, यो नयाँ जेनेरेसन आउँदैछ। नयाँ जेनेरेसन भन्नुको अर्थ त्यो खालको पपुलिस्ट नयाँ जेनेरेसनको कुरा गर्दैछु मैले। यो जिम्मेवारी पनि, यसको जिम्मेवारी पनि यो यस कारणले भन्दैछु। यसलाई तपाईँ घमण्ड भन्नुहोस्, म आत्मगौरव भन्छु।
हामीले हाम्रा पालामा नेपाली राजनीतिमा रहेका यस्ता विकृतिका विरुद्धमा।